कार्यक्रममा स्वागत छ दिदी।
धन्यवाद।
अब ऊर्जा पोडकास्टमा चाहिँ हाम्रो यो पहिलो एपिसोडमा फेरि तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो यो आम जनतालाई चाहिँ, आम भ्युवर्सलाई चाहिँ तपाईँ को हुनुहुन्छ भनिदिनुहोस्। आज हामी कोसँग कुरा गर्दैछौँ र यो पोडकास्ट किन सुन्ने?
नमस्कार, म अधिवक्ता सम्झना शर्मा। आजको पोडकास्टमा विशेष गरी एकदम कानुनी जटिल प्रश्न भन्दा पनि सामान्य नागरिकहरूले के के कुरामा कानुन सम्बन्धी सचेत हुनुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने एकदमै सामान्य कुराहरू मात्रै छलफलका लागि हामी उपस्थित भएका छौँ।
स्कुलदेखि नैतिक शिक्षा चाहिँ हामी सबै मान्छेलाई चाहिँ सुनिरहेको हुन्छौँ कि नैतिक शिक्षा लागू गर्नुपर्छ।
हजुर।
तर यो कानुन सिकाउनुपर्छ भन्ने चाहिँ किन सिकाइएको छैन? राज्यले किन यस्तो गरेको छ?
अब यस्तो हो, नैतिक शिक्षा पहिला हामीले स्कुल पढ्दाखेरि तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन?
पढ्यौँ।
होइन, तपाईँहरूले नपढेको भए पनि हाम्रो कोर्समा चाहिँ थियो। 6, 7, 8 कक्षामा कतिमा थियो, अहिले त ठ्याक्कै बिर्सेँ मैले। हामीले नैतिक शिक्षा पढ्थ्यौँ। नैतिक शिक्षामा के हुन्थ्यो भनेपछि एक हिसाबले मान्छेले गलत गर्नुहुन्न, गलत गर्यो भनेपछि पाप लाग्छ भन्ने सानो कुरा भयो भने के हुन्थ्यो, मान्छे त्यो कारणबाट डराउँथ्यो के, गलत कुरा गर्नुहुन्न है, राम्रो काम गर्नुपर्छ भन्ने हुन्थ्यो। अनि घरमा बुवा आमाले पनि स्कुलिङ के हुन्थ्यो भने गलत गर्नुहुन्न। मेरो परिवारमा चाहिँ के भयो भने जे भए पनि सत्य बोल्नुपर्छ, सत्य गर्नुपर्छ भन्ने खालको स्कुलिङ पनि भयो, नैतिक शिक्षा पनि भयो। र अनि अर्को कुरा कानुनी शिक्षा पनि काहीँ न काहीँ जोडिएकै थियो। कसरी जोडिएको थियो भने जस्तै सामाजिक विषयमा अहिले 9, 10 मा कस्तो राम्रो, एकदमै राम्रो कोर्स छ, कति 6 कक्षादेखि कति कक्षादेखि छ, एक्ज्याक्ट त मलाई थाहा भएन होइन। एकदमै कानुनमा चाहिने आवश्यक कुराहरू छ। अब तपाईँहरूको कोर्स स्टडीमा के थियो, तपाईँले कस्तो पढ्नुभयो थाहा छैन। मेरो बच्चा कति ना अहिले 11 पढ्दैछ, उसलाई चाहिँ अब कस्तो छ भने नयाँ जेनेरेसन सोसलप्रति, नेपाली विषयप्रति धेरै कमजोर भएको फिल हुन्छ। अब हाम्रो जेनेरेसनलाई ल एक पाना एक्सप्लेन गरेर लेख भन्दाखेरि हामी मजाले लेख्न सक्थ्यौँ। मलाई आफूलाई फिल हुन्छ, आफूले जानेको भएर होला, अनि मैले मजाले लेख्न सक्छु के। तर मेरो बाबुलाई ल दुई लाइन लेख भन्यो भने उसलाई एकदमै मुस्किल पर्छ। त्यसले गर्दाखेरि अब कानुनको कुराहरू, बेसी कुराहरू सोसलमा राम्रोसँग एक्सप्लेन छ। मैले उसलाई पढाउँदाखेरि अहिलेको के हुन्छ भने कतिपय कुराहरू दैनिक जीवनयापनमा पऱ्यो भने पनि थाहा हुन्छ नि त। उसलाई सोसल नआउने, उसलाई पढाउँदाखेरि सोसलमा कानुनी कुराहरू एकदमै राम्रोसँग छ र सरकारले त्यो कुरो ध्यान दिएकै छ, त्यो कुरालाई दिएको छैन भन्न मिल्दैन।
अनि यो जस्तो हामीले केही पनि गल्ती नगरे पनि हामीलाई प्रहरीसँग डराउनु पर्ने कुराहरू छ कि छैन? हामीलाई यत्तिकै आएर ल समाउनु, अब ओहो केही नगर्दै पनि ल हामीलाई समाइहाल्छ कि केही नगर्दै भन्ने कुराहरू चाहिँ जस्तो के कुराहरू सुनिरहेको हुन्छ नि, कुनै ठाउँमा मानौँ लागु पदार्थ यत्तिकै मान्छेहरू बसिरहेछन्, त्यो छेउको मान्छेलाई पनि प्रहरीले पक्र्नुहुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेको हुन्छ। त्यो यत्तिकै केही नगर्दा पनि डराउनु पर्ने कारण छ कि छैन हामीलाई?
होइन, यस्तो हो, प्रहरी भनेको पनि हाम्रै समाजको सारथी हुन् होइन। त्यो कारण के हुन्छ भनेपछि डराउनु त यदि आफू राइट छ भने डराउनै परेन फर्स्ट अफ अल। अब कतिपय अवस्थामा के हुन्छ भने हामी लाइसेन्स बोकेर हिँडेका हुँदैनौँ, बिल बुक बोकेर हिँडेको हुँदैनौँ, अनि त्यस पछाडि गएर लेन क्रस गरेको के अरे आफ्नो लेनमा हुँदैनौँ, अनि गएर दुईजना हाल्नु भनेको ठाउँमा तिनजना हालिराखेको हुन्छौँ भने न हामी डराउने हो। कानुनको उल्लङ्घन गरेछ भने हामी डराउनु पर्यो। कानुनको उल्लङ्घन गरेको छैन भने ल कहिलेकाहीँ इनकेस प्रहरीले तपाईँलाई सोधपुछको लागि केही कारणले लगी पनि हाल्यो अरे, इक्जाम्पलको लागि लग्यो भने पनि तपाईँ यदि गलत हुनुहुन्न भनेपछि त तपाईँलाई प्रमाणले सपोर्ट गर्छ नि त। त्यो कारणले प्रहरीसँग डराउन पनि परेन र हामी राइट छौँ भने कुनै पनि बेला हामीलाई कानुनले असहयोग पनि गर्दैन र प्रहरीहरूले पनि असहयोग गर्दैन। उल्टो प्रहरी त हाम्रा सहयोगीको रूपमा बुझ्नु पर्यो।
त्यसो अहिलेको भाइ बहिनीको सबैको हातमा चाहिँ फोनहरू छ। कसैको फोटोहरू चाहिँ हामीले नसोधेर हाल्यौँ भनेपछि अथवा कसैले यत्तिकै त्यसलाई एआई जेनेरेटेड गराएर त्यसलाई नकारात्मक रूपमा पोस्ट गरिदियो भनेपछि त्यसलाई सजाय दिने के के छन् त अप्सन हामीसँग?
साइबर ल मार्फत आफूले कानुनी उपचार लिन सकिन्छ अथवा मुलुकी देवानी संहिता अन्तर्गत पनि अब कन्डिसनहरू छ, त्यसबाट पनि लिन सकिन्छ।
आजभोलि अदालतमा सबैभन्दा बढी मुद्दाहरू चाहिँ के विषयमा आइरहेछन् र किन जस्तो लाग्छ तपाईँलाई?
अब समग्रमा अब हामी चाहिँ अदालतको फैसला गर्ने निकाय होइन, हामी चाहिँ एज अ कानुन व्यवसायी भएर काम गर्दाखेरि विशेष गरी सम्बन्ध विच्छेदको मुद्दा अलि बढी दर्ता भएको चाहिँ फिल हुन्छ।
किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सम्बन्ध विच्छेद अब यस्तो हो, समयको परिवर्तन छ नि त, समयको परिवर्तन हुँदाखेरि के छ भनेपछि पहिला जस्तो एउटा कुरा चाहिँ मलाई लाग्ने कुरा के हो भने पहिला हाम्रो आमाहरू धेरै पढे लेखेको हुनुहुन्न थियो, बाहिर गएर आम्दानीको स्रोतको कन्फर्म हुँदैन थियो होइन। त्यसले गर्दाखेरि अब उहाँहरूलाई के हुन्थ्यो नि, ला मैले यो मान्छेलाई छोडेर गएँ भने मैले के गर्ने, मेरो आफ्नो व्यक्तिगत धारणा है, गर्ने होइन मिलेरै बस्नुपर्छ भन्ने खालको एक किसिमको हिंसा सहँदाखेरि पनि बस्दिनुहुन्थ्यो उहाँहरू। अब अहिले उहाँ लगभग मेरो मम्मी 60 वर्ष भइसकेपछि उहाँलाई फिल हुन्छ कि केही न केही त गर्नुपर्ने रहेछ होइन, त्यस पछाडि जति गरे नि आखिर फ्यामिलीले त बुझ्दो रहेनछ भन्ने खालको फिलिङ्स उहाँहरूको भएको थाहा पाउँछु। अनि अर्को कुरा के हुन्छ भने पुरानो जेनेरेसनले जसरी कम्प्रोमाइज गर्नुहुन्थ्यो नि, नयाँ जेनेरेसनले it's okay भनेर त्यो कुरालाई कम्प्रोमाइज गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि बरु फ्यामिलीमा बसेर एकदमै गाह्रो अप्ठ्यारो हुनुभन्दा सम्बन्ध विच्छेद गरेर एक्लै बसौँ भन्ने खालको सोच एउटा कुरा। अनि कहिलेकाहीँ अलिकति कानुनी कुराहरूको गलत फाइदा उठाउने, कम्प्रोमाइज हुने कुरामा पनि कम्प्रोमाइज नगरिदिने प्रचलन पनि बढेको छ। अब यसको कतिपय हिंसा हुनुभन्दा सम्बन्ध विच्छेद भएर अलग बसेको राम्रो, किनभने त्यसले बच्चा बच्चीलाई पनि फाइदा गर्दैन। टक्सिक इन्भाइरोमेन्ट भयो भने अब मम्मीको कुरा सुनोस् कि बच्चाले बाबाको कुरा सुनोस् कि, धेरै किसिमको गाह्रो हुन्छ नि। टक्सिक रिलेसनभन्दा सम्बन्ध विच्छेद ठिक, मेरो आफ्नो पर्सेप्सन होइन। राम्रो छ भने सानोतिनो कुरामा कम्प्रोमाइज गर्दाखेरि हुन्छ भने चाहिँ कम्प्रोमाइज गर्ने, एउटाले अर्कोलाई सपोर्ट सिस्टम हो नि त, चाहिने भएर नै हाम्रो समाजमा विवाह परिकल्पना गरे हो। त्यो कारणले गर्दाखेरि मेरो विचार चाहिँ त्यही छ।
तपाईँले अहिलेसम्म अध्ययन गरेको अथवा तपाईँले सुनेको सबैभन्दा अनौठो केस तपाईँले के सुन्नुभएको छ अहिलेसम्म? त्यस्तो नेपालमा छ र के?
अनौठो केसहरू त अब नर्मल्ली अब सामान्यतया हामी कानुन व्यवसायीले त ठिकै यस्तै हो केसहरू भनेर त्यसै नर्मल्ली लिइराखेको हुन्छ। र अब अहिले के ट्रेन्ड छ भने बढी केटाहरूलाई अलिकति गाह्रो भएको केसहरू बढी चर्चित रूपमा आइराखेको हुन्छ र न्याय पाएको पनि एक दुईवटा केसहरू सामाजिक सञ्जालतिर तपाईँहरूले पनि देख्नु भएको छ होला। त्यही दुई चारवटा केस हो। जस्तै अब गल्ती गऱ्यो भनेपछि सजाय चाहिँ भोग्नु पर्दो रहेछ। र अनि अहिले रिसेन्टली छ नि तुलसा अधिकारीवाला केस, त्यो चाहिँ अब न्यायालयले फैसला गर्नै बाँकी छ, हामी त बोल्न मिलेन। तर अब कस्तो भनेपछि इनकेस केही त्यस्तो इन्भल्भमेन्ट भयो भने देश बाहिर भित्र जहाँबाट भयो भने कानुनको दायरामा चाहिँ आउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ त्यो अब कस्तो हुन्छ नि, मान्छेलाई छिट्टै सफलता चाहिएको छ नि त, छिट्टै सफलता चाहिएको छ, छिट्टै हिट हुनु परेको छ। अब उहाँको हेर्दाखेरि मलाई कस्तो फिल हुन्थ्यो भने वा एउटा सिङ्गल मदरले यस्तो गरेको, यस्तो राम्रोसँग गर्नुभयो भने एकदम फिल हुन्थ्यो। म यस्तो धेरै हेर्थेँ उहाँको इन्टरभ्यू पनि, सुरुको एउटा इन्टरभ्यू देखाएको थिएँ, त्यस्तो त्यस्तो पनि हेर्थेँ, म धेरै फलो गर्थेँ क्या उहाँलाई एकदम। अनि पछि पछि के फिल हुन थाल्यो भने एउटा सिङ्गल मदर नर्मल व्यवसाय चलाएर यत्रो त कहाँ पोसिबल छ त भन्ने मलाई आफूलाई फिल हुन्थ्यो। र अब त्यसको परिणाम नै भनौँ, अब अहिले त न्यायालयले फैसला नगर्दासम्म त्यसले गर्दा यस्तो यस्तो केसहरू चाहिँ अलिकति डिफ्रेन्ट केसहरू सुनिराखेको छ।
अहिले हाम्रो कानुनमा के रहेछ भन्दाखेरि कसैले मानौँ त्यो मान्छे देख्दा नि देखाएको छैन अरे, तर त्यसलाई रेप केस हाल्न मिल्ने रहेछ। यो हामीले एउटा आफै नै एउटा अनुभव, हामीले नै कि मतलब हामीले अध्ययन गर्दै जाँदा अनुभव गरेको कुराहरू।
हजुर।
अब यसको के छ त समाधान? यो किन यसको यस्तो भएपछि कसरी त्यो हुन्छ, यसको अप्सन के छ यसको? यही मान्छेलाई एकचोटि त्यो लगाइसकेपछि निर्दोष साबित होला त्यो, तर त्यसको जुन इज्जत हुन्छ त्यो कुराहरू चाहिँ कसरी त्यसलाई के गर्न सकिन्छ?
अब यस्तो हो, के हुन्छ भनेपछि अब केस दर्ता हुँदैमा प्रहरीले समात्दैमा अब के हुन्छ भने कानुन संविधानले नै उ गरेछ, त्यो आरोप लाग्दैमा त आरोप पुष्टि हुने होइन त, आरोप पुष्टि हुने होइन। त्यसले कारणले गर्दाखेरि केस दर्ता भएर अगाडि जान सक्छ, अलिकति दुःख त पाउन सक्नुहुन्छ, तर प्रमाण कागज त्यस पछाडि साँचीदेखि लिएर हरेक कुराले सपोर्ट गर्दै जाँदाखेरि त उहाँले त न्यायालयबाट त सफाइ त पाउनुहुन्छ। अलिकति सामाजिक रूपमा थोरै इमेज बिग्रिने होइन, ऊ त निर्दोष रहेछ, न्याय पायो नि त भन्ने ऊ त देला नि त मिनिङ। त्यसले गर्दाखेरि सुरुमै जजमेन्टल चाहिँ हुनु भएन। हामी चाहिँ कस्तो छ भने कसैको नकारात्मक कुरा सुन्यौँ भने जजमेन्टल भएर ला यो त कस्तो रहेछ भन्ने खालको हामी छिट्टै कन्सेप्ट तयार गर्छौँ नि त। त्योभन्दा पनि आरोप लागेको छ कि आरोप पुष्टि भइसकेको छैन। जस्तै अघि तुलसाजीको केसमा भने मैले, न्यायालयले सफाइ दिन अथवा सफाइ दिन्छ अथवा दोषी करार गर्छ भन्ने कुरा त त्यो त हामीले हेर्नै बाँकी छ, त्यसमा चाहिँ कन्सेप्ट नबनाऊँ। तर के हो के हो भन्ने चाहिँ अलिकति मान्छेलाई नकारात्मक कुराले झन् बढी कौतूहलता जगाउँछ के, त्यही मात्रै हो।
बुढो मान्छेहरू पनि त्यहाँ अदालतमा रोइरहँदा 20 वर्ष 21 वर्षको युवाहरू पनि यहाँको सिस्टम त खराब छ, नेपाल सिस्टम खराब छ, न्याय पाइहाल्यो भन्ने छैन, म त विदेश जान्छु, बरु त्यहाँ चाहिँ बरु मेहनत गर्छु, त्यो गर्छु भन्ने तपाईँको के धारणा छ तपाईँको आम मान्छेको रूपमा?
अब एज अ नागरिक भएर हेर्नु पर्दाखेरि अब कस्तो छ भनेपछि नेपालमा अप्ठ्यारो कन्डिसन नभएको होइन, छ। अब अप्ठ्यारो कन्डिसन भयो भनेर आफ्नो देशप्रतिको पनि एउटा दायित्व हुन्छ मान्छेको। त्यो भएर मैले चाहिँ अब हुन्छ कति सानो सानो भाइ बहिनीहरू आइराखेको हुन्छ, यहाँ के छ सिस्टममा के छ, कसरी गर्ने, म त फर्केरै जान्छु होइन, विदेशै जान्छु, अथवा कतिपय फेरि कस्तो हुन्छ भने आउनुहुन्छ फर्केर। म त तपाईँलाई थाहा छ नि घरेलु तथा साना उद्योगको कार्यालयको दर्ता सम्बन्धी काम पनि गर्छु। त्यहाँ गरिराख्दाखेरि टक्क आउनुहुन्छ, आउँदाखेरि एकजना युवा 27-28 वर्षको, उहाँले चाहिँ व्यवसाय दर्ता गर्नुभयो। व्यवसाय दर्ता गरिसकेपछि अनि कस्तो यस्तो कन्सेप्ट तयार गर्नुहुन्छ नि उहाँहरूले, यहाँ हुँदै हुँदैन, यहाँ इम्पोसिबल छ भन्ने एकदम फिक्स्ड हुन्छ के, फिक्स्ड हुन्छ। फिक्स्डमा फेरि त्यसमा फेरि इट्टा थप्ने काम गर्छ फ्यामिलीले, ए मलाई त राम्रो लाउनै पर्यो, मलाई त राम्रो खानै पर्यो होइन, अनि त्यही अनुसारको लाइफस्टाइल बाँच्नै पर्यो भन्ने खालको घरबाट पनि प्रेसराइज भयो। अनि अर्को कुरा हुन्छ, ए फलानुले त त्यति धेरै कमाइसक्यो, तँ चाहिँ नकमाएर बस्ने भन्ने खालको कुरा, यो सब कुरालाई मान्छेलाई कोप गर्न गाह्रो छ। र अब त्यो बिचमा चाहिँ के छ भन्नुहुन्छ नि, अनि जस्तै कतिपय सरकारी निकायहरूमा को कम्प्लिकेसन यिनी कुराले पनि एकदम विदेश पलायन बढाएको जस्तो मलाई फिल हुन्छ।
हजुरलाई चाहिँ अहिलेको सरकार र व्यवस्थाप्रति चाहिँ कस्तो तपाईँको के आश छ कि राम्रो भइरहेछ जस्तो लाग्छ कि होइन, केही भइरहेको छैन त्यस्तै नै छ भन्ने चाहिँ तपाईँलाई के फिल गर्छ?
न यस्तो हो, लामो प्रतीक्षापछि एकदम नयाँ नेतृत्व आएको छ, यसमा चाहिँ फुल्ली एक्सपेक्टेसन छ। र मलाई चाहिँ भित्र मनदेखि के फिल हुन्छ भने यो नेतृत्व चाहिँ केही गरिदियोस् है, यो नेतृत्वले पनि केही गरेन भने मान्छेमा एकदमै निराशा छाउँछ। यो नेतृत्वले चाहिँ केही न केही त गर्नै पर्छ र गरोस् भन्ने एकदम अपेक्षा पनि छ।
यदि नेपालमा चाहिँ तपाईँलाई नै एउटा मौका आयो अरे कि एउटा कानुन थप्नु है भनेपछि तपाईँले कुन कानुन थप्नुहुन्थ्यो?
कानुन त अब मैले चाहेर मात्रै थपिने कुरा होइन,
एउटा आवश्यकता तपाईँलाई
आवश्यकता सबै कानुनमा त अहिले अलरेडी व्यवस्था भएको छ, त्यसलाई चाहिँ एकदमै सबैको पहुँच पुगोस्, समयमा न्याय निरूपण होस्। कस्तो छ भनेपछि हामी कहाँ अलिकति न्याय प्रणाली चाहिँ अलिकति ढिला सुस्ती छ, त्यो कुरामा चाहिँ सुधार होस् भन्ने चाहन्छु।
तपाईँ कानुन र समाजलाई अहिले हेर्दै गर्दा तपाईँहरूले युवालाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
युवालाई चाहिँ अब देशप्रति पनि जिम्मेवारी बनाऊ। अब कस्तो छ भने हामी कहाँ एकदमै अर्कालाई दोष मात्रै दिने चलन छ। जस्तै अब बुवा मम्मीले केही गर्नु भन्यो भने बुवा मम्मीलाई दोष दिने, नेतालाई दोष दिने चलन छ। र आफूले पनि अब अहिलेको सिनारियो भन्दा पनि पुरानो सिनारियो चाहिँ के थियो भने हामी आफैले केही गरौँ भन्ने खालको सपना देख्थ्यौँ, गाउँमा हुन्थ्यौँ, यसो बजारतिर सिफ्ट भएर बसौँ, केही गरौँ पढौँ भन्ने खालको एउटा जोस उत्साह हुन्थ्यो नि। अहिलेको युवाहरूमा चाहिँ के छ भनेपछि 11-12 सक्ने बाहिर जाने सपनै त्यही देख्छु। अब माया लाग्छ होइन, मेरै एजको बच्चाहरू छ, अब सोध्यो भने के गर्नु लागेको, कोरियन भाषा पढ्दैछ, जापानिज भाषा पढ्दैछ। यो चाहिँ भविष्यलाई नै अलिकति खतरामूलक स्थिति हो, किनभने योग्य जनशक्ति पनि तयार हुँदैन। त्यस पछाडि गएर अब कतिपय ठाउँमा तपाईँको मेन पावरै नपाउने स्थिति छ। अलिकति अब नयाँ सरकारले चाहिँ यसमा अलिकति गम्भीर भएर सोचोस् भन्ने मेरो चाहिँ अब धारणा हो।
अहिले 20 वर्ष नपुगी विवाह गर्दा चाहिँ सजाय के कस्तो छ र यदि दुवै राजी हुन्छन् भने यो अपराध हो कि होइन?
अब कानुनले चाहिँ अब 20 वर्ष नपुगेर विवाह गर्नुलाई चाहिँ विवाह गर्नु हुँदैन भनिसक्यो भनेपछि के भने कानुनले भनेको कुरा त मान्नु पर्यो नि त हामीले, कानुनलाई मान्दैन भन्ने त कुरा भएन। त्यो कारणले गर्दाखेरि अब कानुनलाई त हामीले पालना गर्नै पर्यो देशको नागरिक भइसकेपछि। र उनीहरूले सहमति भए पनि, उनीहरूको सहमति भए पनि कानुनलाई उल्लङ्घन गर्ने कुरालाई चाहिँ के गर्ने, स्वीकार्न सकिएन नि त, स्वीकार्न सकिएन। अनि अहिले सिस्टम चाहिँ नेपाल सरकारले राम्रो सिस्टममा लगिसकेको छ, तपाईँको पञ्जीकरणले नै त्यसलाई एक्सेप्ट पनि गर्दैन। त्यसले गर्दाखेरि बालविवाह चाहिँ कि भ्यालिडै भएन भनेपछि सिद्धिहाल्यो।
त्यही त मैले पनि अहिले सबै ठाउँबाट मेरो जुन सरकारी कार्यालयहरूमा हाम्रो काम गर्ने साथीहरूले सबैले के भन्छन् कि राम्रो भइरहेछ है, पहिले भन्दा धेरै राम्रो भइरहेछ। जो पावरमा भएका मान्छेहरू थिए आजकल तिनीहरू शान्त छन्। पहिले पहिले कस्तो हुन्थ्यो अरे भन्दाखेरि जो नेताको नजिकको मान्छे भयो त्यसले चाहिँ अलिक बढी नै दमन गर्ने भन्ने कुरा थियो। आजभोलि चाहिँ सिस्टममा चाहिँ सुधार आएको छ है भन्ने मान्छेहरू अहिले सरकारप्रति आशावादी पनि छन् र खुसी पनि छन् जस चाहिँ अहिले मलाई लागिरहेछ। तपाईँलाई के लाग्छ यो?
ठिक छ, त्यो यस्तो हो, अब बिस्तारै चेन्ज भएको छ। कतिपय मान्छेहरू नसुध्रिने बलजफ्ती अब हुन्छ नि त, कतिपय कुराहरू बनाउन खोज्ने ठाउँमा अलिकति मलाई केही हुन्छ कि पुरै चेन्ज त भएको छैन। किनभने मान्छेको कस्तो हुन्छ भने ह्युमन नेचर हुन्छ नि, टोटल्ली चेन्ज हुनलाई चाहिँ टाइम लाग्छ। र कस्तो भने हामी अलिकति उल्लङ्घन गर्ने, यता भने हुन्छ कि उता भने हुन्छ कि भन्ने हाम्रो पनि प्र्याक्टिस गलत छ नि त। कसैले जस्तै हामी चाहिँ के गर्छौँ, आफूलाई क्वालिफाइड गराउनु भन्दा पनि नेतालाई भन्न कता जाने हो कि होइन, कर्मचारीलाई भन्ने हो कि। अब मैले यतिसम्म सरकारी निकायको काम गर्ने बेला सेवाग्राहीमा पनि समस्या छ कि सरकारी कार्यालयलाई हामीले त्यो ह्याबिचुअल बनाउने त हाम्रो पनि हात छ नि त। कसरी भनेपछि जानेर काम भइहाल्छ। जस्तै अब आज हुने कामलाई भोलि होला, भोलि नभए पर्सि त होला नि, तर हामी यसरी भयो भने गरौँ न भन्ने खालको हामी सेवाग्राहीको पनि समस्या छ। र अब सरकारी निकायहरूमा पनि कहीँ कतै त्यस्तो सुन्नुभयो होला, त्यो नभएको भन्ने अछुतो छैनौँ हामी होइन। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ बिस्तारै चेन्ज भएको त फिल भएको छ। टोटल्ली त अब मान्छेको ह्युमन नेचरै चेन्ज हुनुपर्छ, बिस्तारै होला, हाम्रो पनि सही ह्याबिट बस्ला नि त।
आफ्नो बुढो बुवा आमाहरूलाई चाहिँ यो वृद्धाश्रम छोडिदिने जस्तो प्रचलन अलि बढिरहेछ। यो कुराहरू हेर्दा चाहिँ यसको उजुर दिने ठाउँ कहाँ छ? जस्तो ल हामीलाई यस्तो भइरहेछ है र उजुर दिन मिल्छ मिल्दैन यस्तो कुराहरूमा भन्ने चाहिँ बुझाइदिनुहोस् न हाम्रो आम।
अब यस्तो हो, यो के अरे वृद्धाश्रममा पनि जस्तै अब मुभीहरूमा सर्ट क्लिपहरूमा देखाएको जसरी त्यसरी सट्टै लगेर छोड्ने त परिपाटी दाङको सिनारीमा पनि छैन, नेपालकै सिनारीमा पनि छैन। र त्यसको प्रोसेस पनि हुन्छ, स्थानीय तहले सिफारिस गर्नुपर्ने हुन्छ, कोही नभएको हुन्छ, त्यसरी बुझौँ हामीले है। अनि अर्को कुरा बुवा आमालाई जसरी बुवा आमाले हामीले हुर्काउनुहुन्छ भने हाम्रो कर्तव्य पनि हुन आयो र जिम्मेवारी पनि हुन आयो। त्यसले गर्दाखेरि अब स्याहार्ने हेरचाह पनि गर्नु पर्यो। यदि छोराछोरीले त्यस्तो गरेको खण्डमा बुवा आमाले चाहनुभयो भने स्थानीय तहले न्यायिक समिति गरेको छ, न्यायिक समितिको व्यवस्था गरेको छ नि, थाहा छ होला। हो, न्यायिक समितिमा गएर उजुरी दिन सकिन्छ। न्यायिक समितिबाट फैसला भयो भने बुवा आमाको स्याहार गर्नै पर्यो। न्यायिक समितिको फैसलालाई मान्नु भएन, त्यस्तो केही गरी त्यस्तो समस्या आयो भने अनि त्यसबाट फेरि अदालत पठाउँछ, अदालतबाट निर्णय हुन्छ र उहाँहरूले न्याय पाउनुहुन्छ।
र हाम्रो वडाध्यक्ष अथवा मेयरले चाहिँ जस्तो यो गर्नुपर्ने काम यो हो र न त्यो काम गर्नुको सट्टा अरू केही काम गरिराख्दाखेरि, अनैतिक काम गर्दाखेरि त्यहाँहरूलाई उजुरी हाल्ने प्रक्रिया केही छ, कहीँ ठाउँ छ, कसरी गर्न सकिन्छ त्यहाँहरूलाई उजुरी?
अब यस्तो हो, मेयर हो उपमेयर हो भन्दैमा मन लागि निर्णय गर्न पाइँदैन र उहाँहरूले त्यसरी गर्न पनि गर्नुहुन्न, नियममै बसेर गर्नुहुन्छ। अब यस्तो हो, त्यस सन्दर्भमा त तपाईँहरूले न्युजमा पनि कतै सुन्नु भएको छ होला, न्युजमा आइराखे पनि हुन्छ। मेयरले यसले वडा अध्यक्षले गलत गर्यो भने त उहाँहरूलाई पनि कानुनी कारबाहीमा भएकै हुन्छ र हुन्छ। के अरे न्यायालयभन्दा माथि, कानुनभन्दा माथि त नागरिक हुनै सक्दैन। उहाँहरू पनि अब पोस्टमा पुगेको बेला पो त्यो हो होइन, पोस्टमा पुगे पनि के गर्नु पर्यो, कानुनको पालना त सबैले गर्नै पर्छ र उहाँहरूलाई पनि गलत गर्नुभयो भने सजायको व्यवस्था छ, कानुनले परिकल्पना गरेको छ त्यो पनि।
जस्तै एउटा सामान्य नागरिकले जो अलिकति निम्न वर्गको छ उसले चाहिँ एउटा मुद्दा दर्ता कसरी गर्न सक्छ? किनभने मुद्दा दर्ता प्रक्रिया चाहिँ अलिक महँगो नै हुन्छ भन्ने सुनिन्छ, के हो यो कुरा? यो कुराहरू बुझाइदिनुहोस्।
यस्तो छ, सामान्य छ, आर्थिक अवस्था एकदमै कमजोर छ भने अदालतले त्यसको पनि परिकल्पना गरेको छ। वैतनिक कानुन व्यवसायी भनेर अदालतले व्यवस्था गरेको हुन्छ। अनि उहाँको अब के मुद्दा पर्यो, अनि त्यस पछाडि गएर त्यो विषयवस्तु उहाँहरूले बुझ्नु पर्यो अदालतमा गएर। अदालतमा गएर बुझिसकेपछि उहाँको वास्तविक अवस्था के हो कसो हो भन्ने कुरा निवेदन दिनु पर्यो। निवेदन दिइसकेपछि अदालतले आवश्यक कागजात माग्न सक्छ, कहिलेकाहीँ सिफारिस माग्न सक्छ, अरू कुराहरू माग्न सक्छ। तिनी कुराहरू पुऱ्याएर प्रक्रियामा जानुभयो भनेपछि तिनै तहका अदालतमा, जिल्लामा, उच्चमा, त्यस पछाडि गएर सर्वोच्चसम्म कानुन वैतनिक कानुन व्यवसायीको व्यवस्था छ र त्यो कुरामा चाहिँ अब ढुक्क हुनु पर्यो।
जस्तो भनिन्छ गरिबले गरिबलाई कानुन लाग्छ र धनीले कानुन किन्छ भने जस्तै यो गरिबले पनि अथवा निम्न वर्गले पनि यो राम्रो वकिल पाउने ग्यारेन्टी छ कि छैन र न्याय पाउने पनि ग्यारेन्टी छ कि छैन?
अब यस्तो हो, कस्तो हो भनेपछि जस्तै हामी मन्दिरमा जान्छौँ भने हामीले के गर्नु पर्यो, भगवान्लाई त विश्वास गर्नु पर्यो नि, एउटा विश्वास लिएर जाने हो। त्यसै गरी हामी न्यायालयमा गइसकेपछि हामीलाई कानुनले सहयोग गर्छ, हामीलाई न्यायालयले न्याय दिलाउँछ भन्ने कुरा चाहिँ लिएर हामी जान पनि जरुरी छ। र अब कहिलेकाहीँ एकदम कदाचित कहिलेकाहीँ त्यस्तो केसहरू कहीँ भएको हुनसक्छ, तर त्यसको लागि पनि कस्तो छ भने अदालतमा त इनकेस तपाईँलाई जिल्ला अदालतमा तपाईँको विरुद्धमा फैसला भयो इक्जाम्पलको लागि भनेपछि अब तपाईँलाई के छ भने त्यसबाट तपाईँ उच्च अदालत जान पाउने बाटो पनि छ। अनि उच्च र जिल्लाको फैसला धेरै पर्यो भने, फरक पर्यो भने त्यहाँ पनि कन्डिसन हुन्छ, यति वर्षदेखि यति यति भन्ने त्यो व्यवस्था गरेको छ। त्यो गरिसकेपछि उच्च अदालतको पनि तपाईँलाई फैसला चित्त बुझेन इक्जाम्पलको लागि भनेपछि तपाईँ सर्वोच्च पनि जान सक्नुहुन्छ। सर्वोच्चमा पनि फेरि अरू दुई तिनवटा कन्डिसन छ। त्यसले गर्दाखेरि एउटा कुरा के हो भने न्यायालयमा न्याय लिन गइसकेपछि विश्वास गरौँ पहिलो कुरा। अनि विश्वास गरिसकेपछि पनि के छ, तपाईँलाई अन्याय भयो भने फिल भयो अथवा अन्याय भयो इक्जाम्पलको लागि भनेपछि तह तहबाट गएर गर्दाखेरि जिल्लामा पनि गलतै हुने, उच्चमा पनि गलतै हुने, सर्वोच्चमा पनि गलतै हुने त हुँदैन नि त। त्यसले गर्दाखेरि न्यायालयप्रति विश्वास गर्न पर्यो। र धनीले त्यो हाम्रो एउटा जुन बुझाइ छ नि समाजमा, धनीले किनिहाल्यो, यस्तो गर्यो, त्यो यस्तो गर्यो भन्ने कुरा पनि हुँदैन। अब हामीले देखिराखेका छौँ कतिपय न्यायाधीशहरूलाई पनि अब मुद्दा लागेर सजाय भोगेको केसहरू सुन्छौँ, अलि ठुलै हाई प्रोफाइलको मान्छेहरू पनि जेल गएको देखिराखेका छौँ। भनिसकेपछि धनीलाई मात्रै कानुन किन्ने, धनीले चाहँदैमा सबै सजिलोसँग इजिली वेमा हुने भन्ने चाहिँ हुँदैन। सबैको लागि बराबरै हुन्छ कानुन। कानुन के अरे प्रमाणलाई चाहिँ कानुनले सपोर्ट गर्ने हो। प्रमाणले सपोर्ट गर्यो भनेपछि उहाँले जित्ने हो, प्रमाणले सपोर्ट गरेन भनेपछि अब मौखिक कुरा, अब जस्तै अहिलेको सिनारियो छ, युट्युबमा गयो एउटाले एउटा भन्यो, एउटाले एउटा भन्यो भन्ने त्यस्तो भन्दा पनि स्पेसिफिक के छ त, कानुनलाई केले टेकेर गरिराखेको छ, कसरी गरेको छ, प्रमाणले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरालाई हेरेर न्यायालयले निर्णय गर्ने भएर न्यायालयलाई विश्वास गरौँ। एज अ कानुन व्यवसायी भएर हुँदाखेरि भन्दाखेरि अब हाम्रो के छ, अलिकति नकारात्मक धारणा छ, बाहिर सुनेको कुरालाई विश्वास गर्छौँ, त्यसलाई भन्दा पनि अब वास्तविक भोगाइलाई चाहिँ विश्वास गर्न सकिन्छ।
जस्तो भन्दै गर्नु कि जिल्ला जानु पर्यो, त्यसपछि उच्च जानु पर्यो, त्यसपछि सर्वोच्च जानु पर्यो। अब जस्तो यहाँ त न्यायभन्दा न्यायको पर्खाइ नै अलिकति धेरै नै लामो समय जस्तो देखियो।
हजुर।
जस्तो यो गर्दै जाँदा चाहिँ मान्छेले पर्खिँदा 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 मान्छेले चोट कहिले पुर्याउँछ, त्यसलाई 10 वर्षपछि न्याय मिल्यो भने त्यो बल्ल खुसी त होला। यसको मान्छे मेन्टल्ली डिफिट चाहिँ भइसक्यो। ठिक छ, फेरि यहाँ जानु पर्यो, ल यहाँ निर्दोष, फेरि माथि हुनुभन्दा ल त्यत्रो टाइम पर्खिनुभन्दा बरु अन्याय नै सहन्छु भन्ने चाहिँ अहिले यो कुराहरूलाई तपाईँले कसरी लिइरहनु भएको छ?
अब यस्तो हो, के हो भनेपछि जस्तै हामी इक्जाम्पलको लागि के अरे जग्गा पासको काम गर्न गयौँ, आज निवेदन पेस गऱ्यौँ, भोलि काम सकिन्छ। अदालतमा चाहिँ त्यस्तो हुँदैन। अरू सरकारी कार्यालयमा प्राय गरी काम छिटै हुन्छ। अदालतमा चाहिँ के हुन्छ भनेपछि पहिला मुद्दा दर्ता हुनु पर्यो। त्यो मुद्दा दर्ता भइसकेपछि त्यो सम्बन्धित पक्षले त्यो जानकारी पाउनु पर्यो। कहिलेकाहीँ त्यो म्याद बुझाउने भन्छ, म्याद बुझ्ने मान्छे फेला नपर्न सक्छ। त्यसले गर्दाखेरि म्याद बुझाउँदैमा कहिलेकाहीँ टाइम लामो लाग्दिन्छ। त्यो लागिसकेपछि साँची बयान हुन्छ, आफ्नो अदालत प्रक्रिया हुन्छ नि, त्यो प्रक्रिया नै लामो हुने कारणले गर्दाखेरि हो। अब अहिले चाहिँ नयाँ नेतृत्व पनि आएको छ, यसको लागि न्याय प्रक्रिया चाहिँ अलिकति छोट्याउनु पर्छ भन्ने कुरा आइरहेछ। अनि मुद्दाको चाप एकदमै धेरै भएको कारणले त्यसले गर्दाखेरि पनि लामो हुन गएको हो। अब तपाईँले भने जस्तो मानसिक रूपमा अब कस्तो हुन्छ भने ए पऱ्यो भने गरौँ न त भन्ने खालको कोही अलिकति कन्फिडेन्ट नआत्तिकन गर्ने खालको हुन्छ, कोही चाहिँ ओहो यस्तो भयो यत्रो दिनसम्म भनेर हतोत्साहित हुने अवस्था चाहिँ छ, नभएको होइन। यो कुरालाई अब हेरौँ, नयाँ नेतृत्वले पनि केही गर्ला, त्यस पछाडि बिस्तारै हुन्छ र यो प्रक्रिया नै अलिकति लामै जाने प्रक्रिया पनि हो।
जस्तै कि हामीले गाउँघरमा कस्तो हुन्छ तपाईँले भन्नुभयो कि उसको एउटा सबुत हुन्छ अथवा के छ कागजहरू त्यो हुन्छ। तर जस्तो हाम्रो गाउँघरमा अझै पनि के हुन्छ भन्दाखेरि ल यो त मेरो दाइ हो, मैले यसलाई विश्वास गर्छु भनेर 5 लाख दिन्छन्। त्यसपछि त्यो दाइ गायब हुने हो कि अब त्यो होइन तैँले मलाई दिएनस्, अब जसले बोल्न सक्यो त्यसले नजित्यो, जो बोल्न सक्दैन ल ठिक छ त, अब कानुनमा जाने फेरि त्यही प्रक्रिया लामो भइगयो। अब यसको के छ त आधार, यसलाई कसरी सचेत हुने त आम नागरिकहरू?
अब हामी कहाँ समस्या त्यही हो, कस्तो भनेपछि जस्तै उसको उदाहरण दिएँ है मैले, लेनदेनको कारोबार भनौँ न, लेनदेनको कारोबार हुन्छ अनि हामीले के गर्छौँ, आँखा चिम्म गरेर यसै लेनदेन गर्छौँ भनेपछि अब कानुनले चाहिँ के भन्छ भने प्रमाणै खोज्ने हो के। बिना प्रमाणको आधारमा, मौखिक कुराको आधारमा त के हुन्छ, फैसला गर्न त मिल्दैन न्यायालयले। र अनि अर्को कुरा के हुन्छ नि, आफ्नो के अरे हक अधिकारप्रति जो सचेत हुन्न नि त्यसलाई न्यायालयले सहयोग गर्न सक्दैन, किनभने समयमा सचेत हुनुपर्ने कुरामा भएन भने अनि त्यस पछाडि बिना आधार कारण त न्यायालयले फैसला त गर्न मिल्दैन। त्यसै गर्यो भने नि कसो कुरामा फ्लेक्जिबल हुने त, त्यहाँ त भएन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ सचेत हुनलाई, जस्तै तपाईँ एउटा पढे लेखेको युवा हुनुहुन्छ, मानौँ कसैले फोन गरेर ल यस्तो लेनदेन गर्नुपर्ने थियो, के गरौँ भाइ बाबु अथवा केही भन्न सक्नुहुन्छ नि। त्यस्तो भयो भने अब अहिले नयाँ नियम के छ भनेपछि 50,000 सम्मको लिखतलाई चाहिँ तपाईँको ओडाले प्रमाणित गर्नु पर्दैन, 50,000 भन्दा माथिको ओडाले प्रमाणित गर्नुपर्छ। तिनी तिनी कन्डिसनहरू चाहिँ के गर्न पर्यो, जस्तै घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ भनेपछि अलिकति पढे लेखेको युवा अलिकति कन्सियस भइदिनु पर्यो होइन। विदेशबाट पैसा पठाइराखेको हुन्छ, यहाँ बुवा आमाले कता लगानी गरेको छ, के गरेको छ, फसाएको छ भन्ने कुराहरू हामीले याद गर्दैनौँ नि त। त्यसले गर्दाखेरि अब हामी समाजमै भएको मान्छेहरूले अब नपढेको पुरानो जेनेरेसन त हो, अब नयाँ जेनेरेसन आउने त पढे लेखेकै आउँछ। त्यसले गर्दाखेरि यिनी आधारभूत कुराहरू अवेरनेस हामी पनि अलिकति सहजीकरण गर्न सक्छौँ। अनि एउटा कुरा के गर्नु, जस्तै आम सञ्चारको माध्यमबाट बजाउन सकियो, पत्र पत्रिकाहरूमा सूचनामूलक सन्देश प्रवाह गर्न सकियो। त्यस पछाडि यस्ता विभिन्न उपायहरू छन्, यसमा हामी पनि साझेदारी गर्न सक्छौँ। कहिलेकाहीँ अब अलिकति कानुनी साक्षरताको कक्षाहरू पनि आवश्यकता हो कि भन्ने फिल भइरहेछ। जस्तै अहिले तपाईँको बालविवाह गर्ने एकदमै झन् पहिला कम थियो बरु, अहिले के छ, सामाजिक सञ्जालमा कुरा हुन्छ, मोबाइल फोन हात हातमा छ, हामी 9-10 पढ्ने बच्चाहरूलाई मोबाइलहरू दिइराखेका छौँ। त्यसले गर्दा के हुन्छ त, अनि उनीहरूको चिनजान अनि अहिलेको सोसाइटी, त्यसले गर्दाखेरि अब झनै उनीहरू नजिक हुने, बालविवाह गर्ने, बालविवाहबाट आउने त कतिवटा अप्ठ्यारो कुराहरू छ नि त। त्यसले गर्दाखेरि के भयो, शिक्षा पनि ध्वस्त भयो, बच्चाहरू पनि अब कुपोषित बच्चाहरू जन्मिने भए। यसले गर्दाखेरि धेरै ठुलो समस्या छ। अब यसमा चाहिँ अझ हाँगाबिँगाको हिसाबले बालविवाहको क्षेत्रलाई हेर्न सकियो, जस्तै अब कानुनमा के के पालना गर्नुपर्छ भन्ने कुरा यिनीहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रमहरू, कानुनी साक्षरता कक्षाहरू चलाउन आवश्यक छ। कता कता पनि चलाएको जस्तो सुनिन्छ। अलिकति के भने कानुन व्यवसायीहरूबाटै समन्वय गरेर जस्तै अब त्यसमा हामी पनि सहजीकरण गर्न सक्छौँ, स्कुल वाइज चलाउने कि जस्तै टोलमा चलाउने कि, यस्तो खालको कुरा चाहिँ अब तपाईँ हामी भनेको देशमा बसेर गरिराखेको युवाहरू हो नि त। यस्तो चाह्यो भने हामी सबैले हातेमालो गर्नु जरुरी छ भन्छु मैले।
तपाईँले जिन्दगीमा भोगेको केही नराम्रो अनुभव र त्यसबाट के सिक्नुभयो?
यस्तो हो, जिन्दगीको अनुभवहरू त धेरै छ। त्यो अनुभवमध्ये अब म पनि के अरे घर परिवार भनेर होइन सबै चिज गर्दा गर्दै के अरे गर्दा गर्दै पनि अब पारिवारिक अप्ठ्यारो कन्डिसन सिर्जना हुँदाखेरि मैले चाहिँ के फिल गरेँ भनेपछि, ओहो आफू नै कस्तो भनेपछि हामी चाहिँ अब फ्यामिली राम्रो भयो भने सबै हुन्छ भन्ने खालको सोचाइ हुन्छ नि त जसको पनि। तर मैले बुझेको के लाग्यो भने अब म चाहिँ फ्यामिली बिजनेसमा थिएँ, फ्यामिली बिजनेसमा यही सब भए सबै हुन्छ नि त भन्ने खालको एउटा कन्सेप्ट थियो। अनि त्यस पछाडि त्यही रिलेटेड हेल्थ सेक्टरलाई नै जीविकोपार्जनको माध्यम बनाएर चलिराखेको थियो, त्यो एज अ फ्यामिली बिजनेस थियो। त्यस पछाडि अब कस्तो हुन्छ नि, परिवारमा बुझ्दैन नि त, कति मान्छेले बुझ्दैन भन्ने लागिसकेपछि मलाई फिल भयो, ला यो फ्यामिली फ्यामिली भन्दा पनि आफूलाई पनि मान्छेले इम्पोर्टेन्स दिनुपर्ने रहेछ। आफूलाई इम्पोर्टेन्स दियो भनेपछि फ्यामिली सपोर्ट, फ्यामिली त सपोर्ट गरिहाल्छ।
अनि हामी चाहिँ के हुन्छ नि, अब फ्यामिलीलाई मात्रै प्रायोरिटी दिएर पढाइ सढाइ यताउति केटी मान्छेहरूले, केटा मान्छेको कन्टेक्स्टमा त के छ भने पहिल्यैदेखि फ्रिडम छ, फ्यामिली फ्यामिली मात्रै भनेर बस्नु पर्दैन, एज अ लिडरको रूपमा हेरे भइहाल्छ नि त। हामीलाई चाहिँ सानो सानो कुरादेखि लिएर हरेक चिज गर्नुपर्दाखेरि म्यानेज गर्नुपर्दा गाह्रो, र त्यसमा के हुन्छ त्यसको क्रेडिट पाइँदैन कि केटी मान्छेले। त्यसले गर्दाखेरि पढाइलाई कन्टिन्यू गर्नु पर्दो रहेछ अनि आफ्नो प्रोफाइललाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने रहेछ कि भन्ने मलाई चाहिँ त्यस्तो फिल भएको छ।
अनि तपाईँले भोगेको केही राम्रो अनुभव त्यसबाट के सिक्नु?
राम्रो अनुभव त अब धेरैतिर पढियो लेखियो, धेरै कुरा गर्यो, समाजमा पनि अब सानोतिनो अवेरनेस कुराहरू गरिराखेको हुन्छ। कसैलाई अप्ठ्यारो पर्दा जस्तै अब प्रहरीकोमा केही अप्ठ्यारो के भयो भने यो हो कन्डिसन भनेर कसैलाई सहयोग गरेर बाहिर ल्याउन पाइराखेको हुन्छ। अनि त्यस पछाडि गएर उद्योग व्यवसाय उद्योगी व्यवसायीहरूसँग राम्रो समन्वय भयो, उहाँहरूलाई केही कुरा सिकाउन पाइयो। यस्तो यस्तो कार्यक्रमहरू सामान्य अब हुन्छ नि त अवेरनेसको यस्तो कुरामा हिँडियो गरियो, धेरै कुरा छ, राम्रो कुराहरू पनि छ र अब कतिपय नराम्रो कुरा पनि हुन्छ। नराम्रो कुरालाई चाहिँ छोडेर राम्रो कुरालाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ।
तपाईँको लागि जिन्दगी के हो?
जिन्दगी अनुभव हो, जिन्दगी सिकाइ हो।
तपाईँको लागि माया के हो?
माया भन्ने कुरा अब सबभन्दा सेल्फ लभ चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ। त्यस पछाडि आफ्नो कर्तव्य निभाउनुपर्छ, त्यही नै हो।
सेल्फ लभ र स्वार्थी हुनुमा कतिको डिफरेन्स छ?
अब यस्तो हो कि कस्तो भने जस्तै सेल्फ लभले चाहिँ सबैलाई समेटेर लग्न सकिन्छ, आफूलाई पनि गर्ने। त्यस पछाडि म को हुँ त, जस्तै म छोरी हो भने मेरो बुवा आमाप्रति मेरो कुनै कर्तव्य छ होइन, बच्चा छ भने बच्चाप्रति कर्तव्य छ, मेरो समाजप्रति पनि कर्तव्य छ। मैले माया गरेँ भने मैले सबैलाई समेटेर लैजान सकेँ नि त, त्यो भयो। अनि अर्को कुरा कस्तो, स्वार्थ भन्ने कुरा कस्तो छ भनेपछि मान्छेले मलाई मात्रै होस् के, त्यो खालको धारणा जसको हुन्छ नि, जस्तो मैले मात्रै खाम, मैले मात्रै लाम, अरूलाई सहयोग नगरौँ भन्ने खालको जुन मान्छेको सोचाइ छ नि, अर्कालाई पछाडि पार्ने, त्यो चाहिँ स्वार्थ हो।
त्यसो भए तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो भ्युवर्सलाई?
सबभन्दा पहिला त अब नयाँ भाइ बहिनीहरूलाई आफ्नै देशमा बस, यहीँ पनि केही गर्न सकिन्छ। अहिले 2-4 वर्ष अप्ठ्यारो भयो भन्दैमा देश छोडेर हिँडेर पनि पछि आउँदाखेरि काहीँ न काहीँको भइन्छ। त्यस पछाडि गएर बुढेसकालमा के गर्ने भन्ने हुन्छ, फेरि उता मान्छे ह्याप्पी हुँदो रहेनछ कि। मेरो रिलेटिभहरू ऊहरू पनि मैले हेर्छु, हेर्दाखेरि कस्तो छ भने तिमीहरू त नेपालमा छौ त्यहीँ ह्याप्पी छौ होला नि भन्ने खालको सिचुएसन किन आयो त, पछि गएर मान्छेलाई रिग्रेट हुँदो रहेछ। त्यसले गर्दाखेरि देशमै सम्भावना खोजौँ भन्ने भाइ बहिनीहरूलाई अनुरोध गरेँ। र बुवा आमाहरूलाई पनि छोराछोरीसँग एकदमै धेरै एक्सपेक्टेसन नराखौँ, बच्चा बच्चीलाई पढाइदिउँ लेखाइदिउँ, चाहिने कुरो गरिदिउँ, सम्पत्ति थुपार्नको लागि आफूले पनि स्ट्रेस नलिउँ, आनन्दले लाइफ इन्जोय तरिकाले बाँचौँ। त्यस पछाडि गएर छोराछोरीलाई बोझ कम गराउने, सक्दासम्म आफूले गर्ने, नसकेको बेला त छोराछोरीहरूले सहयोग गरिहाल्छन्। र एकदम विदेशको सपना धेरै नदेखाउने, त्यस पछाडि गएर पैसालाई मात्रै एकदमै ठुलो कुरा नठानौँ, त्यही नै हो, खुसी नै इम्पोर्टेन्ट हो भन्छु।
अनि तपाईँलाई जस्तो यो भिडियो हेर्दै गर्दा तपाईँ त कैयौँ मान्छेहरूले सुन्नुहुन्छ, तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँ यो कुरा चाहिँ हाम्रो भनिदिनुहोस्।
हजुर। हजुर। मलाई सम्पर्क गर्नलाई मेरो सम्पर्क नम्बर चाहिँ 9844951439 हो। म अधिवक्ता सम्झना शर्मा। यो नम्बरमा फोन गर्नुभयो भने तपाईँको यो शहीद गेटदेखि थोरै तल गएर अलिकति भित्र पतञ्जलीको अपोजिटबाट भित्र गएको गल्ली छ, त्यहाँ गणेश ल च्याम्बर छ। अहिले म त्यहाँ कार्यरत छु। अथवा फोन गर्नुभयो भने मेरो अर्को अफिस पनि छ, त्यता पनि सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धन्यवाद धेरै धेरै।
ल, तपाईँलाई पनि मेरो जानेको कुरो राख्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद।